बाबुआमातिरबाट नै उसको अंश सुरक्षित हुन्छ। त्यसरी एउटा पोइन्टमा कानुनले बोलेको छ, तर विवाहित पुरुषसँग अविवाहित अर्को महिलाको अर्को विवाह गैर कानुनी सम्बन्ध राख्नुभन्दा अगाडि लक्ष्मी गदालले सोध्नु पर्यो। अहिलेको कानुनले विवाहित पुरुषसँग दोस्रो विवाह गर्ने छुट दिँदैन हो। त्यसले गर्दाखेरि किशोर खतिवडा र लक्ष्मी गदालको लोग्ने स्वास्नीको सम्बन्ध कायम हुन सक्दैन। अदालत गर्भ छ भन्ने कुरा छ। ती लक्ष्मी गदालले जन्माइन् भने त्यो नानीको हक चाहिँ सुरक्षित हुन्छ। बाउ भनिएका अर्थात् जसको गर्भ धारण गरेका हुन् हैन, भोलि डिएनए टेस्ट होला भनेपछि किशोर खतिवडाबाट र स्वयं लक्ष्मी गदालबाट दुईतिर बाबुआमातिरबाट नै उसको अंश सुरक्षित हुन्छ। त्यसरी एउटा पोइन्टमा कानुनले बोलेको छ, तर विवाहित पुरुषसँग अविवाहित अर्को महिलाको अर्को 3 वर्षसम्म लभ गरिसक्यो, अहिले दुईपल्ट एबोर्सन गर्यो, अहिले हाल चाहिँ मैले पेट बोकेको छु अनि मात्र मलाई थाहा भयो कि चाहिँ के अरे किशोर खतिवडा चाहिँ के अरे विवाहित भन्ने कुरा पछि थाहा पाएँ भन्नु चाहिँ त्यसमा लक्ष्मीको पनि गलत छ। फटाहा त किशोर खतिवडा सोह्रै आना होइन फटाहा। यस्तो मामलामा अब यौन दुर्व्यवहार, यौन दुराचारमा मुद्दा चलाएर क्षतिपूर्ति सहित मुद्दा दायर गर्नुको विकल्प देख्दिनँ।
नमस्कार, मन्जुको तर्फबाट आज हाम्रो साथमा हुनुहुन्छ गुप्तचर विभागको एसएसपी साथै राष्ट्रिय निर्माण अभियानका अभियन्ता र साथै अधिवक्ता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ किवाहाङ राई। यहाँलाई स्वागत छ।
धन्यवाद। किवाङ हाङ राई, किवाङ होइन, किवाङ हाङ राई।
हजुर कानुनविद पनि हुनुहुन्छ र गुप्तचर विभागको एसएसपी पनि हुनुहुन्छ। हजुरलाई चाहिँ कानुनको सम्बन्धीमा चाहिँ मैले के क्वेसन गर्छु, हालसाल अहिलेको नयाँ लक्ष्मी गदाल र किशोर खतिवडाको जुन विषय चलिरहेको छ, एउटा विवाद चलिरहेको छ उहाँहरूको होइन, कानुन अनुसार चाहिँ लिभिङ टुगेदरमा बस्ने नेपालमा कस्तो छ?
अहिलेसम्म अब लिभिङ टुगेदरको कानुन छैन, लिभिङ टुगेदरको कानुन छैन। लिभिङ टुगेदरमा बसेको भन्दैमा चाहिँ के अरे सम्बन्ध नाता कायम हुन्छ, लोग्ने स्वास्नी कायम हुन्छ भन्ने कुरा अहिलेसम्म नेपालको अदालतले मान्यता दिएको छैन। कुरा चाहिँ त्यही हो। भनौँ न, लिभिङ टुगेदरको कानुन छैन अहिले।
लिभिङ टुगेदर कानुन छैन नेपालमा भनेपछि यो त पश्चिमा संस्कृति हो, खासमा त हामी सबैमा जनमानसमा थाहा भएकै कुरा हो होइन। जस्तो लक्ष्मी गदाल चाहिँ एकदमै पीडित हुनुहुन्छ, उहाँको चाहिँ 2 वर्ष 3 वर्ष यता चाहिँ उहाँ किशोर खतिवडाजीलाई चाहिँ उहाँले नै रेखदेख गरेर उहाँले नै खाना लाउनदेखि लिएर हरेक कुराको व्यवस्थापन गर्दै उहाँको चाहिँ एउटा यौन शोषण भएको भन्ने कुरा चाहिँ आइरहेछ अहिले चाहिँ। उहाँको दुईचोटि एबोर्सन पनि गरिसक्नुभयो र हालसाल उहाँको चाहिँ पेटमा चाहिँ बच्चा पनि छ। यो अवस्थामा चाहिँ कस्तो कानुन छ?
खै तपाईँको प्रश्नलाई के जवाब दिउँ? पहिलो कुरा मैले यो विषयमा पहिले पनि बोलेको छु, छोरी मान्छेले पछि आएर मलाई यौन शोषण गर्यो भनेर भन्नुभन्दा अगाडि सबैभन्दा पहिले हाम्रो समाज छ, घर परिवार छ, बुवा आमा छ, सबैको सहमतिमा बिहा गर्नुपर्छ। कुनै पनि छोरा मान्छेलाई र कुनै पनि छोरी मान्छेलाई लिभिङ टुगेदर अर्थात् बिफोर म्यारिज हैन फिजिकल रिलेसनको अधिकार दिँदैन भनेर मान्नु पर्यो। यदि समाजलाई रिकग्नाइज मेथडबाट सम्मानित तौरबाट रिलेसनसिप बिल्डअप नगरिकन सम्बन्ध राख्नु भएको छ भने त्यसको परिणति स्वयं पार्टीहरूले भोग्नुपर्छ। स्वाभाविक रूपले छोरा आजसम्म देखिएका घटनाक्रमहरूमा छोरा मान्छेलाई फकाउने, विभिन्न के भन्छ प्रलोभन देखाउने, माया जालमा फसाउने अनि माया जालमा फस्ने छोरी मान्छेहरू छन् हैन। अनि फसिसकेपछि शरीर सुप्पियो हैन, कुरा त्यही आयो हैन। लक्ष्मी गदालको दुई दुईपल्ट एबोर्सन गरेको, अहिले पेटमा बच्चा छ अरे भन्ने जुन यहाँको प्रश्न आयो, त्यसको अर्थ उहाँहरूले अवैध सम्बन्ध राख्नुभयो, त्यो भनेको अवैध सम्बन्ध हो, होइन? अवैध सम्बन्ध भनेको अवैध, वैध भनेको कानुनी भन्छ, अवैध भनेको गैर कानुनी भन्छ। भनेपछि यसरी गैर कानुनी सम्बन्ध राख्नुभन्दा अगाडि लक्ष्मी गदालले सोध्नु पर्थ्यो। अब किशोरको लामिछाने के भन्नुभयो तपाईँले?
खतिवडा।
खतिवडा जो हिरो पनि हुनुहुन्छ भनेको छ होइन, उहाँको त श्रीमती छ, छोराछोरी छन् भनेको छ नि भने।
हजुर हजुर, उहाँको श्रीमती बच्चा चाहिँ पछि आएर थाहा पाएको भन्ने कुरा चाहिँ मिडियामा आएको छ।
अनि
त्यो अनुसार चाहिँ लक्ष्मी गदालले भन्नु मैले पछि थाहा पाएको हो, पहिले मलाई थाहा थिएन भन्ने कुरा आउँछ। अब म फसेँ अब भने त यसमा किशोर खतिवडा र लक्ष्मी गदालको दुवैजनाको गल्ती हो नि।
यसमा पनि लक्ष्मी गदाल नामक चेलीको गल्ती छ भन्छु म। छानबिन गर्नु पर्दैन, उसको घरमा को छ, के छ, कस्तो छ, विवाहित हो कि अविवाहित हो कि होइन, छोराछोरी भएको हो कि भनेर चाहिँ बुझ्नु पर्दैन होइन। जसले जे भन्यो म होइन, म अविवाहित हो, म के भन्छ, म कुमार केटा हो भने मैले कसैलाई I love you भनेर कसैलाई फकाउनु थाल्यो भने होइन विश्वास गरिहाल्ने त, छानबिन गर्नु पर्दैन। त्यसैले मैले स्पष्टसँगले के भन्छ, त्यो हाम्रो जुन मारियो नि एउटा नवराज विक कि के भन्छ नि, त्यो विषयमा मैले बोलेको छु।
हजुर,
जन्म दिने बाबुआमाको मुख हेर्नु पर्यो, समाजको मुख हेर्नु पर्यो, आफ्नो नैतिकता हेर्नु पर्यो, आफ्नो मर्यादा हेर्नु पर्यो, अनि बकाइदासँग समाजलाई साँची राखेर सम्बन्ध राख्नु पर्यो क्या। अब 3 वर्षसम्म लभ गरिसक्यो, अहिले दुईपल्ट एबोर्सन गर्यो, अहिले हाल चाहिँ मैले पेट बोकेको छु, अनि मात्र मलाई थाहा भयो कि चाहिँ के अरे किशोर खतिवडा चाहिँ के अरे विवाहित भन्ने कुरा पछि थाहा पाएँ भन्नु चाहिँ त्यसमा लक्ष्मीको पनि गलत छ। फटाहा त किशोर खतिवडा 16 आना फटा हो। उसको उद्देश्य भनेको यौन सन्तुष्टि हो, मोज मस्ती हो, होइन? होइन भने दुई दुईपल्ट एबोर्सन गराउनु, लक्ष्मी गदालले स्वीकार्नु, अनि विवाह गर्छु भनेर अदालत के भन्छ मन्दिरमा बोलाएर धोका दिनु, यी सबै क्रियाकलापले 16 आना भने 100% बदमास हो किशोर खतिवडा घटनाक्रमका अनुसारै। भनेपछि त्यो बदमासको जालमा फस्नु चाहिँ कमजोरी हो क्या, विकनेस हो क्या। अब अहिलेको कानुनले विवाहित पुरुषसँग दोस्रो विवाह गर्ने छुट दिँदैन हो। त्यसले गर्दाखेरि किशोर खतिवडा र लक्ष्मी गदालको लोग्ने स्वास्नीको सम्बन्ध कायम हुन सक्दैन, अदालतले त्यो दिँदैन। त्यसपछि घाटा कसलाई पर्यो? छोरी मान्छेलाई पर्यो, होइन? अब पेटमा जो जहाँसम्म गर्भ छ भन्ने कुरा छ, ती लक्ष्मी गदालले जन्माइन् भने त्यो नानीको हक चाहिँ सुरक्षित हुन्छ। बाउ भनिएका अर्थात् जसको गर्भ धारण गरेका हुन्, होइन, भोलि डिएनए टेस्ट होला भनेपछि किशोर खतिवडाबाट र स्वयं लक्ष्मी गदालबाट दुईतिर बाबुआमातिरबाट नै उसको अंश सुरक्षित हुन्छ। त्यसरी एउटा पोइन्टमा कानुनले बोलेको छ, तर यसमा पनि लक्ष्मीलाई घाटा देखिन्छ। अब बुझ्नु पर्यो, अब भयो सबै कुरा। अब लक्ष्मीलाई यसरी न्याय कसरी दिलाउने भन्ने कुरामा छलफल होला, कसो होला, भोलि न्यायालयले बोल्ला। तर यो कथाबाट, यो घटनाबाट सबै नेपालका अर्थात् विश्वभरिका छोरी चेलीहरूलाई सन्देश त दिनु पर्यो नि। खबरदार, जबसम्म उसको सम्पूर्ण इतिवृत्ति, उसको बारेमा जानकारी लिइँदैन, अनुहारको भरमा, ह्यान्डसमको भरमा, चालढालको भरमा लभ गरिहाल्ने होइन। लु I fall in love भन्यो होइन, प्रेम पनि पर्यो अरे ल, तर बुझ्नु पर्यो क्या, छानबिन गर्नु पर्यो, चेक गर्नु पर्यो, उसले सही कुरा गर्दैछ कि गलत कुरा गर्दैछ, ट्रायल चेक गर्नु पर्यो। आज कैयौँ वकिलहरू छन्, सल्लाह लिनु पर्यो, बुवा आमा दिदी दाजु साथीहरूको सल्लाह लिनु पर्यो, नभए होइन प्राइभेट गुप्तचरी लगाउन सकिन्छ होइन। त्यो फलाना केटाले मलाई लभ गर्न प्रेम गर्न खोज्दैछ, यो बुझिदिनुहोस् न भनेर प्राइभेट गुप्तचर सिआइडी राख्न पनि सकिन्छ नि। नेपालमा अहिलेसम्म प्राइभेट गुप्तचर संस्था खडा गर्न सकिएको छैन, हैन? भनेपछि यो त्यो आवश्यकता छ। आज तपाईँ देखिरहनु भएको छ, हैन? कसैको श्रीमतीले सम्पत्ति समेत लिएर गयो भन्छ, धेरै जसोले फलानाले मलाई चाहिँ पेट बोकाएर बिचैमा छोडिदिएर मलाई अलपत्र पार्यो भनेर भन्छ, है। घुमिफिरी आउँदाखेरि छोरी मान्छेहरूमाथि नै डबल टेबल सबैबाट हानि भइरहेछ, घाटा भइरहेको छ भने यसबाट लेसन लर्न चाहिँ कसले लिनु पर्यो त भन्दाखेरि नारीले नै लिनु पर्यो, छोरी मान्छेले लिनु पर्यो। अब अहिलेसम्मको घटनाक्रमबाट पुरुष जाति त फटा भन्ने कुरा त देखियो, धोकेबाज भन्ने देखियो, हैन, जालसाजी भन्ने कुरा देखियो, नक्कली लभ प्रेम जालमा पारेर, हैन, यौन शोषण गर्ने, यौन तृप्ति पुरा गरेर, हैन, भाग्ने गतिविधि त यो पछिल्लो घटनाले प्रुभ गर्यो नि त। भनेपछि यसलाई लिभ इन टुगेदर कानुनले मान्यता दिँदैन। किशोर खतिवडा विवाहित भएको हुनाले अब उसको पति पत्नीको नाता अदालतले पनि जोड दिन सक्दैन, हैन। अब कुन रूपले प्रस्तुत हुन्छ, हैन, यस्तो मामलामा अब यौन दुर्व्यवहार, यौन दुराचारमा मुद्दा चलाएर क्षतिपूर्ति सहित मुद्दा दायर गर्नुको विकल्प देख्दिनँ म। अब यो हाम्रो नेपाल कानुनले पनि क्षतिपूर्तिको मूल्य चाहिँ कम राखेको छ। विदेशतिर हो भने करोडौँ डलरमा चाहिँ के क्षतिपूर्ति दिलाएको देखिन्छ। नेपालमा अब बडा यो यही भन्न सकिँदैन, होइन। त्यसले गर्दाखेरि
नेपालमा चाहिँ क्षतिपूर्तिको व्यवस्था कस्तो छ?
नोमिनल छ, अहिलेसम्म यस्तो केस भएको छैन। अब केस दायर गरिसकेपछि त्यसमा भोलि नजिर स्थापना होला, न्यायालयले बोल्ला, होइन, र क्षतिपूर्तिको व्यवस्था चाहिँ धेरै छैन, होइन। इभेन कुनै नारी बलात्कृत भयो भने उसलाई त्यो बलात्कार गर्ने व्यक्तिको हैसियतबाट मात्र क्षतिपूर्ति दिलाउने देखिन्छ के कानुनले। त्यस अवस्थामा अब सम्पन्नशाली व्यक्ति लखपति करोडपति भयो भने अलग होला, तर पनि हरिबकोबाट क्षतिपूर्ति आउने स्थिति पनि देखिँदैन है। यो विषयमा कानुन विज्ञहरू, विधायकहरू, कानुन बनाउने विधायिकालाई भन्नुपर्ने कुरा उठाउनु पर्नेहरू देखिन्छ। तर प्रमुख कुरा चाहिँ के हो भन्दाखेरि छोरी मान्छेहरू सजग हुनु पर्यो क्या। पटक पटक फसिनु भएन, पटक पटक फसिनु भएन। अब फेसबुक टिकटकको भरमा लभ गर्छन्, आज भोलि समाचारै सुन्दैनन्, खालि त्यो टिकटक बाहेक। अनि ती एकोहोरो भएर माया गरेर जान्छ। अब त्यसले कतिजनालाई खेलाएर चाहिँ के अरे खेलाडी भइसकेका केटा हुन्छ, होइन। अनि त्यो हो क्या, विकनेस भनेको स्वीकार्नुपर्छ है।
मैले हजुरले भन्नुभएको कुरा जोड्न चाहेँ। हजुरले चाहिँ केटीहरूले चाहिँ लडाइँ फकाइ गरेर मायाको जाल देखाएर हरेक कुराहरू देखाएर चाहिँ केटालाई फसाउँछन् भन्नुभयो। हजुर एउटा कानुनविद हुनुहुन्छ। कानुनविदले पनि यस्तो भन्दा चाहिँ अलिकति सरासर महिलामाथि चाहिँ आरोप लाउनु भएको जस्तो लाग्यो नि सर।
उल्टो बुझ्नुभयो, केटाहरूले गर्छन् भनेर। केही केटीहरूले पनि छन्, उदाहरणहरू छन्। मैले आजै एउटा मुद्दा लेखेको छु, जाहेरी दरखास्त लेखेको छु। विदेशमा काम गर्ने एकजना केटालाई I love you भनेर बिहा गर्छु भनेर नाटक देखाएर उसले लगातार 3 वर्षसम्म उसको पैसा लिएर जब एयरपोर्टमै भेटेर अनि सँगै डुलेर बिहा गरेर केटाको घरमा जाने भनेर बाचा बन्धन गरेर केटो विदेशबाट आउँछ, केटी चाहिँ एयरपोर्टमा आउँदैन। आज 5 वर्ष भयो त्यो केटा मान्छेले त्यो केटी मान्छेले खोजेको। अब उसँग त बिहा हुँदैन, ऊ त विवाहितै थियो अरे पहिलेदेखि, तर उसको रकम असुल गर्नुको लागि त्यो छोरा मान्छे भौतारिरहेको छ। मेरो सम्पर्कमा आएको छन् र ठगीमा मुद्दा लेखिएको छ हैन, र प्रमाणहरू जुटाएर चाँडै उसलाई समाउने काम हुन्छ भने केही छोरी मान्छेहरूले नि फसाएका छन्, तर मोर देन 80-85% छोरा मान्छेहरूले छोरी मान्छेलाई फसाएको छ, 10 to 15% छोरी मान्छेहरूले पनि फसाएको छ। त्यसैमा जसले फसायो फसाउने मान्छे दोषी हुन्, फस्ने मान्छेसँगको आफ्नो कमजोरी हो। यो आफ्नो कमजोरी पनि हुनु भएन, फसाउने मान्छेलाई पनि कारवाही गर्नुपर्छ हैन। दुवै पक्षलाई हामीले सन्देश दिनु पर्यो कि यस्तो नगर, जीवनसँग खेलबाड नगर, हैन हैन, मानव जीवन हो, नक्कली प्रेम नगर, क्षणिक यौन आनन्दको लागि, यौन तृप्तिको लागि कसैको जीवन बर्बाद नगर भन्ने बाहेक अरू के छ हामीसँग उपाय?
हाम्रो नेपालको अन्तरिम संविधान होइन अनुसार, वर्तमान संविधान अनुसार अब लक्ष्मी गदाल त एकदमै पीडित हुनुहुन्छ। अब हाम्रो नेपाल त पुरुष प्रधान देश पनि हो, पुरुषले त जे गरे पनि हुन्छ भने अब हरेक कुरा त लक्ष्मीमाथि नै अहिले चाहिँ दोष चाहिँ उहाँमाथि नै धेरै नै बनिरहनु भएको छ होइन। अब उहाँहरूको दुईजना माया प्रेमको बिचमा त के भयो त्यो त हामीलाई थाहा छैन, त्यति धेरै जानकारी छैन। जानकारी भए अनुसार चाहिँ अब उहाँको न्याय पाउँछु भनेर उहाँ लडिरहनु भएको छ। कानुनी व्यवस्था अनुसार चाहिँ उहाँले कस्तो किसिमको न्याय पाउनुहुन्छ?
मैले अघि भनिहालेँ, न्याय पाउने चाहिँ स्थिति चाहिँ कम छ। यदि किशोर खतिवडा अविवाहित हो भने नाता कायमको लागि उहाँले लडाइँ गर्नुपर्ने हुन्छ, त्यो नाता कायम गर्ने अवस्था छैन हैन। भनेपछि अब कसरी न्याय दिलाउने, तपाईँ आफै भन्नुहोस्। हो, किशोर खतिवडाले गलत गरेको छ, गलत माया जालमा क्षणिक मोजमस्तीको लागि उसले प्रेमको नाटक गरे, फस्नु पनि त गल्ती हो नि। अघि पनि भनिहालेँ, सायद मैले लक्ष्मी गदाललाई धेरै भनिहालेको छु भने मेरा शब्दहरूलाई सम्हालेर लिनु, कारण कि यो घटनाबाट अरू सबैलाई चेतना होस्, ज्ञान होस् क्या। यता लक्ष्मी गदाललाई यो फस्यो, हिजो अर्को फस्या छ हैन, हरेक दिन दसौँवटा न्युज आउँछ र पनि हाम्रो चेत नखुल्ने, नक्कली माया प्रीतिमा दौडिने, त्यो भएन नि। अब कहाँ खोज्ने त न्याय? कानुनले दिँदैन। किशोर खतिवडा विवाहितै हो भने हैन, अब यौन दुराचार हैन, शारीरिक शोषण, यौन शोषणको विषयमा कानुन पल्टाउनुपर्छ। यो पोइन्टमा मैले कानुन पल्टाएको छैन, म हेरौँला, अर्कोपल्ट फिडब्याक दिउँला हैन। अब यौन दुराचारको लागि आपराधिक मुद्दा दायर गर्नु बाहेक त अरू म देख्दिनँ।
भनेपछि लक्ष्मी गदालले चाहिँ यौन दुराचार, यौन शोषण भयो भनेर मुद्दा हाल्नु भएपछि मात्र उहाँले एक किसिमले मात्र एउटा न्याय पाउनुहुन्छ हजुरको विचारमा।
अब सजाय दिलाउन सक्नु पर्यो, अदालतले कति क्षतिपूर्ति दिलाउन सक्छ। अब तपाईँले नै भनिहाल्नुभयो कि किशोर खतिवडा विवाहित हो, विवाहित भइसकेपछि दोस्रो श्रीमतीको रूपमा अदालतले चाहिँ के अरे मान्यता दिँदैन। उसको पेटमा रहेको गर्भको नानीले चाहिँ अंश पाउने हुन्छ, तर कान्छी श्रीमतीको नाता उनले पाउँदिनन्, लोग्नेबाट अंश पाउँदिनन्, लोग्ने नै हुँदैन। पहिलो कुरा लोग्ने स्वास्नी नै हुँदैन, अनि अंश आउने त कुरै भएन। अब रह्यो कहाँ त, कहाँ खोज्ने न्याय?
जस्तो कि अहिले किशोर खतिवडाजी चाहिँ पछिल्लो समयमा आएर चाहिँ उहाँ चाहिँ यही प्रेसरले गर्दा, लक्ष्मी गदालको केसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ बिरामी हुनुभयो, हस्पिटलाइज हुनुभएको छ। उहाँको कति जनमानसमा एउटा पब्लिकमा चाहिँ भनिरहनु भएको छ कि उहाँको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी को लक्ष्मी हुनुहुन्छ भनेर भन्छ। कानुनी व्यवस्था अनुसार चाहिँ कस्तो सजाय पाउनुहुन्छ?
खै यो कानुनी व्यवस्था यस्तोमा के हुन्छ? अब लक्ष्मी गदालको कुरा लिएर उहाँ बिरामी पर्नुभयो, हस्पिटलाइज पर्नुभयो भन्ने जुन कुरा छ, मलाई लाग्छ यो नाटक हो। अपराधीहरूले जेलमा परिसकेपछि कहिले मुटु दुख्यो, नदुखेको मुटु दुख्यो भन्छ, नलागेको टाउको दुख्यो भनेर हस्पिटलमा जाने परिपाटी छ नि, सायद यो नक्कली हुन सक्छ।
त यो घटना त चाहिँ भोलि आउँछ त, मैले नक्कली लभ गरिरहेको छु, मैले यौन शोषण गरिरहेको छु लक्ष्मी गदालको भने भोलिको दिनमा उसले चाहिँ के अरे यो कुरा एक्सपोज भयो भने मेरो इज्जतमाथि तलमाथि हुन्छ भन्ने कुरा त ज्ञान त थियो होला नि त किशोर खतिवडालाई, होइन? ऊ चाहिँ के अरे चाहिँ सेन्स नभएको जनावर त थिएन होला। र त्यो कारणले उसलाई मानसिक चोट पर्ने, हार्ट एट्याक हुने त्यो त म विश्वासै गर्दिनँ। यी सब नाटक हुन् है। र त्यसले गर्दाखेरि सजाय त भोग्नु पर्यो नि त हो। अटोमेटिकली लक्ष्मी गदालले सजाय पाइसके, उनी समाजमा बदनाम भइसके, मैले पनि उसको गल्ती हो भनेर भनिसके। अब तपाईँहरूको मिडियाबाट भोलि आउँछ, यो प्रसारित हुन्छ होइन भनेपछि भोलिको आफ्नो अलकत्रा खाएपछि दिशा कालो निस्किन्छ भन्छ क्या, कोइला खाएपछि कालो दिशा निस्किन्छ अरे नि। जस्तो कर्म परिणाम त्यही हुन्छ नि। भनेपछि अब तपाईँको प्रश्नअनुसार किशोर खतिवडा तलमाथि भयो भने यसको ज्यान कसले लिन्छ, यसमा कानुन के छ भने तपाईँले प्रश्न सोध्नुभयो, यो प्रश्नै होइन। यो कुरो त्यही बेला सोच्नुपर्छ जुन बेला कदम उठाउनुभन्दा अगाडि, होइन? क्षणिक आनन्दले, क्षणिक आसक्तिले जीवन बर्बाद हुन्छ र ती घटनाहरूबाट समाजले लेसन लर्न गर्नु पर्यो, पाठ पढ्नु पर्यो। कुरा यति।
अन्त्यमा आएर चाहिँ लक्ष्मी गदालको विषयमा कानुनी व्यवस्था अनुसार जति सजाय पाउनु छ होइन, उहाँले कस्तो किसिमले न्याय पाउनुहुन्छ, सबै कुराहरू हजुरले खुलाइदिनु भयो। दर्शक सामुमा चाहिँ भनिदिनुहोस् त, हजुरले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
कुनै पनि छोरीहरूले प्रेम गर्छौ भने दुई परिवार, जो पुरुष व्यक्तिले प्रेम जालको माया जाल फालेको छ, प्रस्ताव राखेको छ, त्यो परिवारको बारेमा जानकारी लिने, दुईटा परिवारको सहमति लिने अनि मात्र प्रेम अगाडि बढाउने। विवाह पूर्व शारीरिक सम्पर्क कदापि नगर्ने, त्यो चिज चाहिँ विवाहपछि राख्ने, हैन? यो बाहेक अरू त म देख्दिनँ। प्रेम गोप्यमा राख्नु गर्नु भएन, दुईटै परिवारको सहमति लिनु पर्यो। त्यो दुईटै परिवारको सहमति लिने क्रममा विवाहित अविवाहित के हो प्रश्न हुन्छ। आज हामी के देख्छौँ मानव समाजमा भन्दाखेरि बिहा गर्ने बित्तिकै नारीलाई होच्याउने, श्रीमती चाहिँ अटोमेटिकली तल्लो दर्जाको, श्रीमान चाहिँ माथिल्लो दर्जाको, हैन? पति भनेको देउता मान्नुपर्ने भन्ने खालको हाम्रो सामाजिक परम्परा छ, हैन? पति पुरुष प्रधानको कन्सेप्टबाट आएको यो कुरा हो। यदि पतिले सम्पूर्ण आर्थिक व्यवस्था, शान सौगत जीवनलाई खुसियाली बनाउने हो भने अटोमेटिकली ऊ महान होला। तर आज त पुरुष र नारी बराबर काम गर्छन् र आफ्नो जीवन, पारिवारिक जीवन अगाडि बढाइराखेका छन् नि। भनेपछि पति पत्नी समान हुन् भन्ने अवधारणा विकास गर्नुपर्छ, हैन? बिहा हुने बित्तिकै पत्नीलाई होच्याउने परिपाटी छ, प्रेम गरिन्जेल माथि माथि चढाउने परिपाटी छ। अनि त्यही प्रेमिकालाई बिहा गरिसकेपछि भोलिपल्टबाट शङ्का गर्ने चलन छ। प्रेम गर्दासम्म शङ्का नगर्ने, श्रीमती भइसकेपछि शङ्का गर्न थाल्ने, अनि उनीहरूको त्यो प्रेम विवाह त्यहीबाट खटपट सुरु भइसकेपछि धेरैको 6 महिनामै ब्रेक भएको छ, कसैको 3 महिनामा ब्रेक भएको छ, बढीमा पुगेको छ, 3-4 वर्ष पुगेको छ। त्यसपछि छोरी मान्छे अभियसली नानीको आमा हुन्छ, त्यसपछि त छोराछोरी समेत श्रीमतीलाई सुम्पिएर केटो अर्को खेलमा लाग्छ, अर्को तरुनी फकाउन लाग्छ, अनि अर्को तरुनी फस्छ, आ क्या ह्यान्डसम केटा पाएको छु, यस्तो रे उस्तो रे। यहाँ दर्जनौँ बिहा गर्ने मान्छे छन्, एकाध छोरी मान्छे पनि छन्। मैले सुनेको छु 7 जना पतिबाट अंश लिइसकेको र अझै त्यस्तै गर्दै हिँडेका महिला पनि छन् रे। तर एउटा महिलाले गर्दा सबै महिलाको आरोप लाउनु भएन, है। एउटा पुरुषको कारणले सबै पुरुष गलत हुन् भन्न पनि भएन, तर पर्सेन्टेजमा 80-85% पुरुषबाट नारीहरू शोषित पीडित छन्, 10-15% नारीबाट पुरुषहरू शोषित भएको छन्। त्यसैले यो कुरा बुझ्नुपर्छ कि जीवन सुम्पिनुभन्दा अगाडि, मन सुम्पिनुभन्दा अगाडि, मन सुम्पिएपछि जीवन सुम्पिनु अगाडि, अर्थात् शरीर सुम्पिनुभन्दा अगाडि यथार्थ कुरा बुझ्नुपर्छ। यही हो मेरो सन्देश।
हस्त, अन्त्यमा हजुरले अमूल्य समय दिनुभएकोमा।